भ्रष्टाचार, विकृति, विसङ्गति, कृपावाद, नातावाद, विभिन्न खालका गलत संस्कारहरू कायम रहेका छन् र ती संस्कृतिको रूपमा विकास हुँदैछन्। त्यसलाई चाहिँ एक किसिमको चुनौती दिनका लागि अथवा त्यसलाई अवरुद्ध जसरी गइरहेको छ त्यसलाई रोक्नका लागि हामीले नेपाली समाजमा राजनीतिप्रतिको सकारात्मक धारणा विकास गर्ने र नेपाली युवाप्रति नेपालको समाज विकासका लागि, नेपालको विकास परिवर्तनका लागि युवाहरूको दायित्व र कर्तव्य बोध गराउनका लागि हामीले एउटा स्वयंसेवकीय अभियान सुरु गरेका छौँ। त्यो स्वयंसेवकीय अभियान तपाईँले सुनिसक्नुभयो, हामीले नाराको रूपमा पनि दिएका छौँ। महिनाको 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि। महिनाको 2 दिन भनाइको मतलब प्रत्येक महिनाको 2 दिन, दुईटा शनिबार हामी दुईटा घन्टा, 2 घन्टा यो मेरो समय राष्ट्र निर्माणका लागि खर्च नै भनेर चाहिँ हामीले एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियान म तपाईँ पत्रकार मित्रहरूलाई निम्ता गर्न चाहन्छु। भोलि बिहान ठिक 8 बजे हामी नेपाल सरकारको अथवा नेपाली जनताको एकदम धेरैभन्दा धेरै मान्छेको पहुँच रहेको शिक्षण अस्पताल, जसले गरिब, असहाय, दुखी, एकदम गाउँमा रहेका जनतालाई पनि स्वास्थ्य सुविधा दिइरहेको छ, त्यहाँबाट हामीले चाहिँ स्वास्थ्य सरसफाइको अभियान सुरु गर्न खोजिरहेका छौँ। खास गरिकन 4वटा क्षेत्रमा चाहिँ हाम्रो स्वयंसेवक परिचालन हुनेछ। म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, यो फोर्स होइन, यो स्वयंसेवक हो। र राजनीतिक रूपमा पनि नेकपा एमाले भित्र जुन विवाद, अन्तरसङ्घर्ष हुर्किरहेको छ, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन आज छेदविच्छेद हुने अवस्थामा पुगेको छ। अध्यक्ष कमरेडको कारणले यो भएको हामीले निष्कर्ष निकालेका छौँ र त्यो कुरालाई अविलम्ब सच्याएर यथाशक्य छिटो नेकपा एमालेलाई एकताबद्ध बनाउन हामीले अपिल गरेका छौँ।